है हाम्रो दाजुले यहाँ एकदमै धान उचाल्दै हुनुहुन्छ, बाँध्दै हुनुहुन्छ। कस्तो अनुभव भइरहेको छ दाजु धान बाँधिराख्दाखेरि?
रमाइलो
हजुर, पहिला पनि यस्तो गाउँघरमा गर्नुहुन्थ्यो होला होइन?
पहिला गरिन्थ्यो।
पहिलाको याद आउनु भएको छैन?
हजुर,
पहिला त केटीहरू जिस्काउँदै बाँध्नुहुन्थ्यो होला होइन?
अहिले त अब उमेरले पनि डाँडा काट्यो।
होइन, अहिले पनि भेट्यो भने त जिस्काउनुहुन्छ होला।
अहिले त अब हरायो,
हत कहाँ, अनि कन्ने केटी राम्री केटी भेट्यो भने त जिस्काउनुहुन्छ होला नि त।
कमजोरी भएको छ।
यति खेती किसानमा यसरी रमाइलो काम गर्दै रमाइलो गर्दै जिस्काउनु भइहाल्छ नि होइन? ल ल ल, सन्त तेम्बे दाइले यसरी बोकिराख्नु भएको छ, देखिराख्नु भएको छ। यो हेर्नुहोस् त, यति ठुलो भारी कतिको गह्रौँ भइरहेछ दाइ?
गरौँ त त्यस्तै हो, पराल धान है, अप्ठ्यारो क्या, आँखा नदेखिँदो रहेछ अगाडि।
हजुर, बाटै नदेखिँदो रहेछ है।
राम्रो।
अनि तपाईँलाई यो रोप्दा र यो बोक्दामा कति यता होला बाटो दाजु? रोप्दा र अनि यो बोक्दामा चाहिँ कतिको कुन चाहिँ अलिक अप्ठ्यारो जस्तो लाग्यो?
यो रोप्न जति गाह्रो छ उठाउन त्यतिकै गाह्रो, सजिलो छैन काम,
हजुर, सही भन्नुभयो, सही भन्नु हो। यतिकै भारी धेरै बोकेर हेर्नुहोस् त, देख्नु यत्रो धान बोकेर उहाँहरूले अब तपाईँहरूलाई श्रमदानमा नाटक गर्नुभएको छ भन्नुभएको छ र उहाँहरूले यहाँ यो पनि एउटा नाटकै हो र तपाईँहरूलाई कस्तो लाग्छ यो नाटक, जस्तो नाटक लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
एकदमै गाह्रो रहेछ।
र पक्कै पनि तपाईँहरूले भनिरहनु भएको थियो, कमेन्टमा पनि भन्नुहुन्थ्यो नाटक गर्नुभएको थियो भनेर।
नाटकै त हो होइन,
नाटकै हजुर, कस्तो नाटक हो यो त?
यो एकदम गल्ने खालको नाटक हो।
हजुर
म किसान वर्गलाई चाहिँ एकदम रेस्पेक्ट गर्छु, जसले उत्पादन गरेर हामी यत्तिकै खाएर बसेका छौँ, हिँडेका छौँ, त्यत्तिकै भुँडी हल्लाएर होइन।
हजुर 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 हजुर
अब अनि चिया गफ, बाँकी चिया खाएर चिया गफ दिनेहरूलाई पनि यसरी काम गर्न म अनुरोध गर्छु।
हजुर, एकदम राम्रो, धन्यवाद हजुरले, एकदम राम्रो सन्देश।
ल धन्यवाद। हस्।
ल यत्तिकै धन्य हेर्नुहोस् त, देखिरहेको छ। ल है त, हाम्रो सन्तोष दाइले एकदमै खेती रोपेकोदेखि लिएर अहिले यसरी बोकिरहनु भएको छ। गह्रौँ छ,
तेरिका निकै गाह्रो नि हौ।
लड्नु छ, लड्नु छ, झन्डै लड्यो, बिस्तारै बिस्तारै अलि अलि के भयो? टेरी झन्डै लड्यो, अब झन्डै लड्नु भयो यार, आम्मा यत्रो भारी बोकिरहनु भएको छ।
तेरिका
ल ल ल ए ल,
ओहो,
के भयो?
आउनु त यहाँ चढाइदिनु।
है टेरी खतरा,
ए तेरिका, यो त भाइरल हुने भयो त भिडियो त,
मान्छे बोक्नै सकिनु भएन यार।
नसकिने भयो त हौ।
ल उचालो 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 यताबाट ल, ओहो है, यति गरौँ हेर्नुहोस् त, यति गरौँ धान बोक्दैन त।
आउनु त यहाँ चढाइदिनु, चढाइदिनु। ए तेरिका तरो हालेछ नि त हौ, नि कति झऱ्यो त नि।
है टेरी, ल है त, आम्मामा, ल यसरी बोकिरहनु भएको छ।
ल ल ल ल, भाइरल हुने भयो त नि भिडियो त।
हजुर है, निकै गाह्रो हुनुभयो कि क्या तपाईँलाई बोक्दाखेरि?
निकै एउटा नझर्ने झन्डै बिगार भएन नि त। ए तेरिका, ल मिलाएर हाल्नुहोस् है, मिलाएर बाँड्नुहोस् है।
हस् हस्
म मडी वनेमज्यू।
हस्। अनि के कस्तो अनुभूति भइरहेछ तपाईँले यसरी धान खेती बोकिरहँदाखेरि?
हजुर, ए गाह्रो नि हौ भाइ, अनि झन्डै लड्यो देख्नु भएन, गाह्रो अनुभूति भइरहेछ नि।
हजुर, पहिला अनि रोप्दाखेरि र अहिले बोक्दाखेरिमा कतिको फरक पर्यो?
ए तेरिका, रोप्दाखेरिको अर्कै छ महसुस, धान गोड्दाको अर्कै महसुस, अनि मल बोक्दा मलको बोरा पनि यसरी बोकेको थियो।
हजुर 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 हजुर। अनि तपाईँलाई कुन काम गर्न चाहिँ अलिक सजिलो जस्तो लाग्यो तपाईँलाई?
ए तेरिका, झन्डै लडी पठाएँ हौ। यतिखेर यस्तो प्रश्न गर्नुभयो तपाईँले, गाह्रो भइरहेछ।
त्यही त। अनि
तर गाह्रो भए पनि हामी पछि पर्दैनौँ, हामी काम गरिरहन्छौँ।
हजुर हजुर हजुर, तपाईँलाई रोप्नुदेखि लिएर अनि यसरी बोक्दादेखि लिएर अनि मल बोक्दादेखि लिएर कुन चाहिँ अलिक काम सजिलो जस्तो लाग्यो हेर्नुहोस् त?
खेतीमा चाहिँ सजिलो त अब आफ्नो आफ्नै ठाउँ बेला गाह्रो सजिलो थियो, तर आज मैले सकि नसकी त्यहाँ गरेको देख्नुभयो तपाईँले, भिडियो प्रयोग गर्नुभयो नि त।
हजुर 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 हजुर। यता हो दाजु, यता यता, तपाईँ भुल्नुभयो बाटो, यता यता
कता ए बाटो भुल्यो,
यता, तपाईँ भारीले थिचेर बाटै देख्नु भएन त।
हैरान पनि भारीले थिचेर हेर्नु त कति गाह्रो भयो। अनि बाँड्न पनि दह्रो बाँधेछन् हौ।
भारीले थिचेर ल ल ल, यता राख्दै हुनुहुन्छ हाम्रो दाइले, बोकेर ल्याए, यता बोकेर ल्याइसक्नुभयो, यता
ल ल ल, कता राख्नु त? होइन होइन, उपर राख्नुपर्छ। यो त्रिपल भिजाइदिनु त बहिनी,
आउनुहोस् आउनुहोस् ल।
त्रिपल भिजाइदिनुहोस्।
यत्तिको हेर्नुहोस्, देखिराख्नु भएको छ यस्तो भारी बोकेर।
हे तेरिका हौ, दह्रो बाँधेछन् हौ मडीले हौ।
बोक्नै नसक्ने गरी बोक्दै हुनुहुन्छ उहाँले।
ए तेरिका, अनि
हैट झन्डै फर्स्टमा त लड्नुभयो उहाँ।
झन्डै होइन लडी नै हाल्यो नि, लड्यो नि बिटा त नि।
यहाँ एकछिन अरे ल तपाईँ उभिरहनु पर्ने भयो फेरि, अब के गर्नु त, एकछिन दुःख गर्नु।
ल ल ल ल, उभिरहनु पर्ने भयो।
हेर्नु त यति भारी बोक्नु भएको छ उहाँले।
होइन दुःख गर्ने हो, हामी दुःख गर्ने हो।
ल हजुर हैट अरे
लङ्कामा पुगेर हामी बित्तामा हार्दैनौँ। यो भारी लड्दा बरु लड्छौँ बरु।
ल हाम्रो दिदीले यहाँ यता ल्याउँदै हुनुहुन्छ, देखिराख्नु भएको छ यहाँनिर।
के साह्रो दह्रो पारेको छैन भन्नु पर्ने।
ल
ल त्यो मन्जु बहिनीलाई विशेष धन्यवाद, मन्जु बहिनीले ल्याएर आइदिनु भयो हामीलाई।
बिट्टा राख्नको लागि ओछ्याउँदै हुनुहुन्छ उहाँले यहाँ। ल भारी यत्तिको भारी।
मिलाएर राख्नु है, निकै पो हुन्छ फेरि।
ल ल हाम्रो
मिलाएर चाङ लाएर राख्नुपर्छ। बिटा चाहिँ यो एक सरो मात्रै बाँधेको कि दुई सरो बाँधेको?
ओहो धेरै धान त अनि तपाईँको पछाडि पनि रहेछ त हौ
दुई सरो पत्राउनु पर्थ्यो नि त हौ।
ए जिउमा ए तेरिका धान त खेर फाल्नु हुँदैन है।
जिउमा।
ल म ल्याएर आउँछु फेरि त्यो तिनीहरू म ल्याएर आउँछु।
हैट पसिना पनि आएछ यार।
पसिना त के हो, हामी पनि धान
ल फेरि धान बोक्न जानुभयो उहाँ चाहिँ, उचाल्नुभयो उचाल्नुभयो, ल बोक्नुभयो त उहाँले। ल हैट निकै भारी।
यो सकिन्जेल म यो सकिहाल्छु है ल, अनि जाउँला त।
ल ल एकदमै मेहनत गरेर बोकिराख्नु भएको छ उहाँको यसरी।
ए साथीहरूले पत्याएन नि त हौ मलाई, हौ
ल कुद्दै हुनुहुन्छ। ल एकदमै उहाँले बोकेकै बोकेको छ, देखिरहनु भएको छ धानले त।
साथीहरूले पत्याएन।
उहाँको यो उत्पादन खेती नेकपा माओवादी केन्द्रले गर्नुभएको यो अभियान हेर्न देखिराख्नु भएको छ, यसरी बोकिराख्नु भएको छ उहाँहरूले।
यो चाहिँ सबैभन्दा सानो रहेछ ल।
ल यसरी राइट यो धान कृषि उत्पादनको खेती बोकेर यसरी सकिराख्नु भएको छ, देखिराख्नु भएको छ है हजुरहरू। यो पनि तपाईँहरूलाई एउटा नाटक देखाउँदै हुनुहुन्छ उहाँले, देखिराख्नु भएको छ यसरी। यो उहाँले तपाईँहरूले श्रमदानमा नाटक भन्नुभएको थियो र यहाँ पनि यसरी उहाँले नाटक गर्दै हुनुहुन्छ। यो धान खेती पनि हिजो अस्ति हाम्रो लीला बुढाथोकीज्यूले पनि भन्नुभएको थियो, यो धान चाहिँ लबरको धान हो र लबरले बनाएको खेती हो भनेर भन्नुभएको थियो। जस्तै उहाँले पनि यहाँ नाटक गर्दै हुनुहुन्छ है त। यो नाटक चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई? जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला।
नाटक त निकै कठिन नाटक छ है यो।
नाटक एकदम नाटक गर्दै हुनुहुन्छ उहाँले यहाँ। यो नाटक कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु, धन्यवाद। त यसरी हाम्रो सन्त दाइले भारी बोक्न यसरी एकदमै धानहरू बोकिरहनु भएको छ।
पानी होइन, त्यस्तै बोक्नु न टाउकोमा।
यो भनेको एउटा खेतीको फेरि यहाँनिर धान बोक्न सिकाउँदै हुनुहुन्छ हाम्रो। ल है त,
टिपिसक्नु चौकोमा,
ल ल यस ल है त, फेरि नलड्नुहोस् है त।
चौकोमा हो हो। फेरि उता गइगयो भाँडमा।
होइन लडिँदैन अब लडिँदैन, अब लडिँदैन,
पर्छ क्या।
ल है त, ल
अब लडिँदैन।
देखिराख्नु भएको छ यसरी भारी बोकेर फेरि धानहरू टिपेर बाँध्दै हुनुहुन्छ।
जुना चाहिँ उहीँबाट बाँटे बनाएर ल्याउनु भयो।
यसरी यसरी बाँध्दै हुनुहुन्छ। यसरी बाँधेर चट्टै यहाँको उठाएर यसरी बाँधेर बोक्ने कार्यक्रम भइरहेको छ। धान खेती यसरी भइरहेको छ है, देखिराख्नु भएको छ यहाँनिर।
यो चाहिँ अलिक लामो लामो काट्नु भयो कि।
यो अलिक छोटो काट्नु पर्थ्यो होला है। धान यसरी उठाइँदैछ, यसरी उठाएर चट्टसँगले यो उठाएर यसरी उठाएर चट्टसँगले यहाँदेखि यसरी राखिरहनु भएको छ। हो यसरी चट्ट यसरी राख्नु भएको छ। त्यसपछि चाहिँ यहाँ तल्लोको यो डोरीसँग चट्टै बाँधिनेछ। बाँधिने बाँधिने अब यति नै थोरै यसरी बाँध्दै हुनुहुन्छ उहाँले। यो बिटा चाहिँ यसरी बाँध्नु हुँदो रहेछ है त। देखिराख्नु भएको छ दर्शकबिन तथा श्रोताबिनहरू समक्ष देखिराख्नु भएको छ यो धान बाँध्ने बिटो यसरी बाँधिँदो रहेछ। तपाईँहरू पनि यो धान बाँध्ने बिटो चाहिँ सिकिराख्नु होला है त। देखिराख्नु भएको छ यसरी चट्टसँगले यस्तो तरिकाले। ल ल हाम्रो दाइले खतरा कसेर बाँधिसक्नुभयो। ल है त, कसरी बाँध्नु हुँदो रहेछ त देख्नुभयो। ल तपाईँहरूले यो देख्नुभएको छ भने राम्रो लाग्यो भने सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
बोक्नु पनि अब उचाल्नु परेन, आफैले पनि यसरी।
ल उचाल्नु पनि परेन हो यसरी। हो हाम्रो दाइले पो खतरा बोक्नु हुँदो रहेछ त। हट, यो हो नि त तरिका। आमामा कस्तो सजिलो तरिकाले राइट, दामी रहेछ यार। यसरी देखिराख्नु भएको छ यो धान उठाउने तरिका। यसरी उठाएर यसरी लगेर त गिट्टा बान्ने ठाउँमा सर लगेर चट्टसँगले यसरी बान्ने कार्य यसरी हुँदो रहेछ है त। देखिराख्नु भएको छ यो कार्य यस्तो राम्रो भइरहेको छ। अब यसरी बान्ने भइसक्यो, यसरी बाँधिँदो रहेछ। देखिराख्नु भएको छ तपाईँहरूलाई। यस ल फेरि पनि अघि पनि देखायौँ, अहिले पनि फेरि देखाउन गइरहेको छौँ। यस्तो तरिकाले बाँधिँदो रहेछ है त। हो यो हो नि त, हो कस्यो कस्यो हाँस देखिराख्नु भएको छ। यसरी कसेर स्वाट्टै बाँधेपछि यसरी घुमाएर स्वाट्टै भित्र छिराएपछि दह्रो हुँदो रहेछ क्या यो चाहिँ। यसरी देखिराख्नु भएको छ।